सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई राति सुतेको बेलामा कस्तो सपना देखियो भने कस्तो फल प्राप्त हुन्छ, शुभ सपनाहरू के के हुन्, कुन कुन सपनालाई शुभ मानिन्छ भन्ने बारेमा विशेष जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। हिजो मैले हजुरहरूलाई अङ्गस्फुरणको बारेमा जानकारी गराएँ भने आज म हजुरहरूलाई शुभ सपनाहरूको बारेमा जानकारी गराउन गइरहेको छु। यो पनि यही मत्स्य महापुराणको 242वां अध्यायमा वर्णन गरिए अनुसार जुन मत्स्य नारायण भगवानले मनुजीलाई बताउनु भएको थियो त्यही कुरो म हजुरहरूलाई बताउन गइरहेको छु। हजुरहरूले बार बार पटक पटक हामीलाई मेसेज गर्नुहुन्छ, कल गर्नुहुन्छ, आँखाको चाहिँ हामीले सपना देख्यौँ या रगतको सपना देख्यौँ या खीर खाएको सपना देख्यौँ या पहाड चढेको सपना देख्यौँ, कुन राम्रो हो कुन नराम्रो हो भनेर सोध्नु भइरहेको हुन्छ। त्यसकारणले गर्दा विशेष गरेर आज म हजुरहरूलाई राम्रा सपनाहरू चाहिँ के के हुन् त, कस्ता कस्ता सपनाहरू देख्दाखेरि हामीले के सम्झनुपर्छ र हामीले देखेका सपनाहरू के साँच्चैको पुरा हुन्छन् त, हुन्छन् भने कहिलेसम्ममा पुरा हुन्छन्, कुन समयमा देखिएको सपना अति प्रभावकारी हुन्छ र कुन समयमा देखिएको सपना प्रभावकारी हुँदैन भन्ने बारेमा सबै कुरा म हजुरहरूलाई जानकारी गराउँछु। कृपया शान्त भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त हजुरहरूले के बुझ्नु पर्दछ भने रात्रिकालीन समयमा 4 प्रहर हुन्छ, दिवाकालीन समयमा 4 प्रहर हुन्छ, 3-3 घण्टाको एक प्रहर मानिन्छ। त्यस्तै प्रकारले रात्रिकालीन समयको जुन पहिलो प्रहर छ, शास्त्रले बताएको कुरा के छ भने रात्रिकालीन समयको पहिलो प्रहरमा यदि सपना देखिएको छ भने त्यो सपनाको फल हामीलाई एक वर्षभित्रमा प्राप्त हुन्छ भनेर यहाँनिर बताइएको छ। स्वप्नास्तु प्रथमे यामे संवत्सर विपाकिनः षड्भिर्मासेर द्वितीयेतु भनेर बताइयो। द्वितीय प्रहरमा यदि हामीले सपना देखेको छौँ भने त्यो सपनाको फल हामीलाई 6 महिनाभित्रमा प्राप्त हुन्छ, त्यसमा पनि कुनै प्रकारको शङ्का छैन, संशय छैन। त्रिभिर्मासै तृतीयके भनेर बताइएको छ। यसै गरी तेस्रो प्रहरमा यदि हामीले सपना देखेका छौँ भने 3 महिनामा देखेको सपनाको शुभ फल अथवा अशुभ फल हामीलाई प्राप्त हुन्छ। तर आज म हजुरहरूलाई शुभ फलको बारेमा मात्रै विशेष जानकारी गराउँदैछु। अझै शुभ फल मध्ये पनि कस्तो शुभ फल त भन्दा भाग्य चम्किने बेलामा, अब उन्नति प्रगति हुने बेलामा, सफलतालाई प्राप्त गर्ने बेलामा हामीले कस्तो खालको सपना देख्छौँ त विशेष त्यो हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। चतुर्थे मास मात्रेण भनेर बताइएको छ। चौथो प्रहरमा देखिएको यदि सपना छ भने एक महिनाभित्रमा त्यो सपनाको फल हजुरहरूले प्राप्त गरिसक्नु भएको हुन्छ। र अगाडि बताइयो पश्यतो नात्र संशय, यसमा कुनै पनि प्रकारको शङ्का छैन, संशय छैन भनेर स्वयं मत्स्य नारायण भगवानले मनु महाराजजीलाई बताउनु भएको कुरा हो। अरुणोदय बेलायाम दशाहेन फलम भवेत् भनेर अगाडि बताइयो। के कुरो बताइयो भन्दा सूर्य उदयको समयमा, जब सूर्य उदय हुनेवाला समय हुन्छ, सूर्य उदयको समयमा यदि हामीले सपनालाई देखेका छौँ भने त्यो सपना चाहिँ हामीले 10 दिनभित्रमा त्यो सपनाको फललाई हामीले सजिलैसँगले प्राप्त गर्न सक्छौँ, त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन भनेर बताइएको छ। त्यसकारणले गर्दा अनि अर्को कुरो के त भन्दा दिवाकालीन सत्रमा सुत्दाखेरि, दिउँसो सुत्दाखेरि देखिएको सपनाको कुनै फल हुँदैन। अनि दिनभरि कुनै वस्तुहरू हेऱ्यौँ, दिनभरि कुनै कार्यहरू हेरेर आएको छौँ, चिन्तन त्यसैको गरेको छौँ र सुत्दाखेरि त्यही अनुसारको सपना देखियो भने त्यसको पनि फल प्राप्त हुँदैन भन्ने कुरा जान्नु पर्दछ। र जुन आकस्मिक देखिन्छ सपना, जुन चाहिँ नसोचेको सपना, नसम्झिएको सपना हजुरले देख्दै हुनुहुन्छ भने त्यसको चाहिँ फल प्राप्त हुन्छ। राम्रो सपना देखे राम्रो फल, नराम्रो सपना देखे नराम्रो फल। आज भने म हजुरहरूलाई भाग्य चम्किने बेलामा देखिने शुभ सपनाहरूको बारेमा जानकारी गराउँदैछु। एकदमै ध्यान दिएर सुन्नुहोला, हजुरहरूले बुझ्नुहुनेछ। र यदि यस्तो सपना हजुरहरूले पनि देख्नु भएको छ भने अब हजुरहरूको भाग्य चम्किँदैछ, अब हजुरहरूको सफलताको दिन आउँदैछ, अब हजुरहरूले सुख शान्तिलाई प्राप्त गर्न गइरहनु भएको छ। यो कुरा हजुरहरूले बुझ्नुहोला। अगाडि के कुरो बताइएको छ भन्दा सपनाहरू अनेक प्रकारको देखिन्छ। हेर्नुहोस्, जति कुराहरू हामीले गनेर, सम्झिएर, कल्पना गरेर बसे जति मात्रै सपना देखिने होइन। सपना त दिनै पछि फेरिरहन्छ, सपना दिनै पछि अर्को अर्को देखिरहन्छ।
अब कुन सपना देख्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने बारेमा विशेष चर्चाहरू यहाँनिर गरिएको छ। हजुरहरूले एकदमै ध्यान दिएर सुन्नुहोस्। शैल प्रासादनागास्व वृषभारोहणम हितम द्रुमाणाम श्वेत पुष्पाणाम गमनै च तथा द्विज भनेर अगाडि लेखिएको छ। यहाँ के बताइयो, हिमाल पहाड पर्वतलाई यदि हजुरहरूले सपनामा देख्नु भएको छ, अझै बिहान सूर्य उदय हुने हुने बेलामा, अरुणोदय बेलामा अथवा सूर्य उदयकै छेउको समयमा हजुरले हिमाल पहाड पर्वतलाई राति सुतेको बेला सपनामा देख्नु भएको छ भने अब हजुर सफल बन्न गइरहनु भएको छ। हजुरले गरेको कार्यबाट हजुरलाई सफलता मिल्छ, हजुरले गरेको कामबाट हजुरलाई आनन्द मिल्छ भन्ने कुरा हजुरहरूले बुझ्नु पर्यो। यसै गरी हजुरहरूले राजमहल देख्नुभयो भने के गर्नुहुन्छ त भन्दा मान सम्मानको प्राप्ति हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। यसको साथै सरकारी व्यक्तिहरूद्वारा यदि हजुर सरकारी पदमा हुनुहुन्छ भने अझै सम्मान मिल्नेछ र पदबाट पनि उन्नति हुनेछ, पदोन्नति हुनेछ भनेर बताइयो। यसै गरी हात्ती घोडा गोरु देखियो अथवा हात्ती घोडा गोरुमा चढेर कतै यात्रा गर्दै गरेको देखियो भने सम्झनु पर्दछ कि अब भाग्य चम्किँदैछ, भाग्यले साथ दिँदैछ भन्ने कुरा बुझ्नु पर्दछ। यो हजुरहरूको लागि अति नै शुभ सपना हो। यस्तै गरी सेतो फूल देख्नुभयो, सेतो सर्प देख्नुभयो, सेतो वृक्ष देख्नुभयो भने त्यो पनि हजुरले के सम्झिनु पर्यो, राम्रो सपना हो भन्ने सम्झनु पर्यो। यसले पनि हजुरको सबै मनोकामनाहरू हजुरहरूले सोच्नु भएको छ यो कार्य पुरा होस्, विदेश जाने सम्झिनु भएको छ, यात्रा गर्ने सम्झनु भएको छ, तर हजुरहरूको विघ्न बाधा परिरहेको छ, त्यो पुरा भएको छैन भने यस्तो प्रकारको सपना हजुरहरूले बिहानको पख देख्नुभयो भने अब त्यो पनि हजुरहरूको पुरा हुँदैछ भन्ने कुरा हजुरहरूले बुझ्नु पर्दछ। यसै गरी हजुरहरूले नाइटोमा रुख बिरुवा उम्रेको देख्नुभयो भनेदेखि त्यसलाई धन लाभ हुँदैछ भन्ने कुरा बुझ्नु भनेर बताइएको छ। यसै गरी नसोचेको ठाउँबाट धन लाभ, काहीँ काहीँ कल्पना गरिएको हुन्छ, काहीँ काहीँ कल्पना गरिएको हुँदैन, तर नसोचेको नसम्झेको ठाउँबाट पनि कहिलेकाहीँ धन लाभ प्राप्त हुन्छ, त्यो कुरा बुझ्नु भनेर अगाडि बताइएको छ। यस्तै प्रकारले हजुरहरूले सेतो माला देख्नुभयो, सेतो वस्त्र देख्नुभयो, सेतो वस्त्र लगाएको व्यक्तिलाई देख्नुभयो भने हजुरहरूले बुझ्नुपर्छ अब हाम्रो कार्य सिद्धि हुनेवाला छ, कार्य सिद्धि हुनै आँटिसकेको छ भन्ने कुरा बुझ्नु पर्यो। रोकिएको कामहरू बन्नेछन्, गर्दा गर्दै रोकिए, घर बनाउँदै हुनुहुन्थ्यो, वैदेशिक यात्रा जानको लागि रुपियाँ पैसाको कमी थियो, त्यो सबै कार्यहरू रोकिएको कुराहरू पुरा हुन्छ। यसै गरी सूर्य र चन्द्रमालाई हातले समाएको सपना देख्नुभयो भने यो सबैले देख्दैन, यो अति दुर्लभ सपना हो। तर यदि यस्तो सपना हजुरले देख्नुभयो भने यो सपनालाई अति शुभ सपना भनिन्छ। यस्तो देख्ने बित्तिकै हजुरको वैदेशिक यात्राको योग बन्दैछ, भाग्य चम्किँदैछ, धन सम्पत्तिको आगमन हुँदैछ, शत्रुहरू पनि मित्र बन्दैछन् भन्ने कुरा हजुरले बुझे हुन्छ। यसै गरी पृथ्वी समुद्रलाई हजुरले निल्दै गरेको सपना देख्नुभयो भने अत्यन्तै भाग्यमानीले मात्रै यस्तो सपना देख्नुहुन्छ। यस्तो सपना यदि देख्नु भएको छ भनेदेखि सम्झनुहोस् जग्गा जमिनबाट हजुरलाई लाभ मिल्दैछ। हजुरले लिनुभएको जग्गा जमिनको काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने अब हजुरको जग्गा बढेर माथि जाँदैछ भन्ने कुरा बुझ्नु पर्यो, अथवा कुनै न कुनै प्रकारको सम्पत्तिहरू धनहरूको आगमन हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। धन सम्पत्ति जोड्न सक्नुहुन्छ, मान सम्मान मिल्नेछ, शत्रुहरू पनि मित्र बनेर हजुरको साथमा सहकार्य गर्नेछन्। यसै गरी हजुरले राति सपनामा सुतेको बेला खीर खाएको सपना देख्नुभयो भने यसलाई अति शुभ मानिएको छ। र हजुरले चाहिँ काम पाउन सक्नु भएको छैन काहीँ गएर भने काम पाउनुहुन्छ। हजुरले काम गर्ने खोज गर्दै हुनुहुन्छ, हजुरसँग योग्यता पनि छ, योग्यता अनुसारको जागिर पाउनु भएको छैन, योग्यता अनुसारको काम पाइरहनु भएको छैन भने यदि यस्तो सपना देख्नुभयो भने हजुरहरूले सम्झिनुपर्छ कि अब काम पाउनेवाला छु। यसै गरी हजुरले रगत देख्नुभयो अथवा रगतले नुहाएको देख्नुभयो भने यसलाई बताइएको छ अकस्मात धन लाभ हुने अथवा सिद्धि प्राप्त हुने, नसोचेको ठाउँबाट धन आउँछ हजुरको हातमा र हातमा आएको धनले कुनै न कुनै नयाँ कार्य गरेर हजुरको भाग्यको उदय हुन्छ, यस्तो बुझ्नु पर्दछ। यसै गरी दुध पिएको देख्नुलाई अति राम्रो मानिन्छ। स्वच्छ आकाश देख्नु, निर्मल आकाश देख्नु, आकाशमा केही पनि नभएको देख्नुलाई अति राम्रो मानिन्छ। पूजा गरेको देख्नु, देवताहरू देख्नु, गुरु देख्नु, ब्राह्मण देख्नु, मठ मन्दिर देख्नु, सपनामा देवतालाई देख्नु कलियुगमा यस्तो हो। अरे सत्ययुगमा प्रत्यक्ष देवतालाई देख्दा जुन फल प्राप्त हुन्थ्यो त्यही फल चाहिँ कलियुगमा सपनामा मात्रै देवतालाई देखियो भने पनि फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस्तै हो यहाँ देवतालाई देख्नु, ब्राह्मणलाई देख्नु, गुरुलाई देख्नु, मठ मन्दिरलाई देख्नु, पूजा गरेको देख्नु शुभ हो।
यो सपना यदि देख्नु भएको छ भने आँटेको कुराहरू, चिताएका कुराहरू, सोचेका कुराहरू सबै पुरा भएर जान्छन्। यो समयमा यो कार्य गर्छु भन्नुभएको छ भने। यसै गरी राज्याभिषेक गरेको देख्नुभयो, टाउको काटिएको देख्नुभयो, अगाडि के बताइएको छ भन्दा यहाँनिर राज्याभिषेकश्च तथा छेदनम शिरसस्तथा मरणम बन्हिदाहश्च बन्हिदाहो गृहादिषु। मत्स्य पुराणमा यो कुरो बताइएको छ। यदि हजुरले चाहिँ राज्याभिषेक भएको देख्नुभयो, टाउको काटिएको देख्नुभयो, मृत्यु भएको देख्नुभयो, आगो लागेको देख्नुभयो, घर जलेको देख्नुभयो भने अब सम्झनुहोस् सम्पूर्ण प्रकारको रोकिएका कामहरू पुरा हुँदैछन्। अब रोकिएका काम पुरा हुनबाट हजुरलाई कसैले पनि रोक्नेवाला छैन। यो कुरो हजुरहरूले बुझे हुन्छ। यो स्वयं मत्स्य नारायण भगवानले बताउँदै हुनुहुन्छ मनुजीलाई। अगाडि बताइन्छ फल लागेको वृक्ष देख्नुभयो भने परिवारजनमा मेलमिलाप भएको छैन भने अब मेलमिलाप हुँदैछ, सबैजना मिल्नुहुन्छ। चाहे पत्नीसँगको झगडा होस्, चाहे घर परिवारको झगडा, सबै कुराहरू मिलेर जान्छ। यस्तै प्रकारले हजुरले सङ्लो खोला देख्नुभयो, खोला तरेको देख्नुभयो, खोलामा पौडी खेलेको देख्नुभयो भने अब सम्झनुहोस् इच्छा पूर्ति हुँदैछ, चाहेको सुख सुविधा मिल्नेछ। अनि शोकहरू, हजुरको जुन शोक छ, इच्छा छ, चाहना छ, त्यो चाहनाहरू पुरा हुँदैछ। अनि विद्याबाट पनि लाभ हुन्छ, व्यापार गर्नुहुन्छ भने व्यापारबाट पनि लाभ हुन्छ, सुख सुविधा पनि प्राप्त हुन्छ र वैदेशिक यात्राबाट पनि हजुरले सफलतालाई प्राप्त गर्नुहुन्छ। यसै गरी हजुरले रुद्राक्ष देख्नुभयो, तुलसीको माला देख्नुभयो, स्फटिक देख्नुभयो भने सम्झनुहोस् कि अब हाम्रो सफलताको दिन आउँदैछ। अब सफलताको शिखर हजुरले चुम्नुहुन्छ। त्यो शुभकालीन समयमा, प्रातःकालीन समयमा यदि यस्तो सपना देखिएको छ भने ग्रन्थले बताएको कुरो यो पुरा हुन्छ एक वर्षभित्रमा, हैन, ढिलो भए पनि, तर त्यो प्रहर अनुसारको फल अनुसार बताउँदा है। यसै गरी पितृहरू खुसी भएको देख्नुभयो, पितृहरू प्रसन्न भएर हजुरको सामु आएको, हाँसेको, आनन्द लिएको देख्नुभयो भने हजुरहरूको घर परिवारमा रोग व्याध हुँदैन, सन्तानहरूको वृद्धि हुन्छ, वंशको वृद्धि हुन्छ भनेर बताइएको छ र कुनै शुभ समाचार हजुरहरूले छिटै प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसै गरी कमलको फुल देख्नुभयो, बेलपत्र देख्नुभयो, शमीको वृक्ष देख्नुभयो, रुद्राक्षको बोट देख्नुभयो भने अब धन लाभ हुँदैछ। नसोचेको ठाउँबाट हजुरको यहाँ धन आउँदैछ र त्यो धनबाट केही न केही हजुरले उन्नति प्रगति गर्दै हुनुहुन्छ। सन्तानहरूले पनि काहीँ न काहीँ जागिर या काहीँ न काहीँ कुनै न कुनै धनागमनको बाटोलाई पक्रिनेछन् भन्ने कुरा बुझ्नु पर्दछ। यसै गरी हजुरले बाघ देख्नुभयो, सिंह देख्नुभयो अथवा हरियाली वनहरू देख्नुभयो भने अब सम्झनुपर्छ विजय स्त्री प्राप्त हुँदैछ। हजुर काहीँ मुद्दामा लड्नु भएको छ भने अब मुद्दा जित्दै हुनुहुन्छ। हजुर यदि नियममा हुनुहुन्छ, यदि हजुरको कार्य राम्रो छ भने हजुरले त्यो मुद्दालाई जित्दै हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। यसै गरी फुलेको फुलबारी देख्नुभयो भने धन सम्पत्ति मिल्ने, आर्थिक लाभ हुने संकेत हो यो भनेर बताइयो। भगवानलाई देख्नुभयो भने सारा सङ्कटहरू समाप्त हुन्छ, रोगबाट बच्न सकिन्छ, शरीरमा ऊर्जा आउँछ, शरीरमा बल आउँछ भनेर बताइयो। यसै गरी दही देख्नुभयो, शङ्ख देख्नुभयो, पानीको तलाउ देख्नुभयो, माछा देख्नुभयो भने पनि त्यसलाई अति शुभ मानिएको छ। धेरै राम्रो सपना हो। यस्तो राम्रो सपना यदि हजुरहरूले देख्नु भएको छ भने कसैलाई पनि नसुनाउनु होला। गएर सुनाइयो भने यो सपनाको फल कम हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दा हजुरहरूले राम्रो सपना देख्नु भएको छ भने कसैलाई नसुनाउनुहोस्, मनैमा राख्नुहोस्, तपाईहरुको कार्य सिद्धि हुन्छ। यदि हजुरलाई शङ्का छ राम्रो सपना देखे कि नराम्रो भने गुरुहरूलाई गएर सोध्नुहोस्, तर शत्रुलाई अनि हजुरकै कुरो काट्नेवाला व्यक्ति छ भने त्यस्ता व्यक्तिलाई लगेर कहिल्यै पनि हजुरले शुभ समाचारहरू नसुनाउनुहोस् भनेर मैले जानकारी गराएँ। अब अशुभ समाचारहरू के के हुन् भन्ने बारेमा पुनः अर्को भिडियो लिएर हजुरहरू माझ म उपस्थित हुनेछु भन्दै यो भिडियोबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, सबैको जय होस्, सबैको मंगल होस्।